अहिले भयो कि म 21 सेन्चुरीमा छु भनेर। यहाँ हेर्नुहोस् त, कुर्कुचो तातो तेलमा डुबाएर तेलको लेपन गर्दैछ, जुन कि एकजना मान्छे खाटमा सुतिरहेछ, त्यो चाहिँ प्यारालाइसिस हो, हाफ बडी। यो थेरापीले के भन्छ थाहा छ तपाईँले? कुर्कुचो फ्राई थेरापी रे। अब यो कुर्कुचो हेर्नुहोस् त, डुबायो अनि लेपन गर्यो। अब यसको चाहिँ स्ट्रेन्थ टेस्ट हुन्छ है यो मरिजको। अनि यस सिचुएसनमा के हुन्छ भन्नाले, जब 10 जना 15 जना मान्छे हुन्छ नि अगाडि, अनि त्यो बेलामा जुन मरिज हुन्छ नि त्यसमा चाहिँ एड्रिनलिन रस हुन्छ के, एड्रिनलिन भन्ने हार्मोन हुन्छ, जसको रस हुनाले गर्दा त्यो फाइट एन्ड फ्लाइ हार्मोन भनिन्छ। त्यो मान्छेले यानि हेभी कुराहरू यत्तिकै उचाल्न सक्छ क्या। अनि यो के भन्छ यो डक्टरलाई, त्यो हकिम भन्छ, हकिमले उसलाई स्ट्रेन्थ टेस्ट गर्दैछ। अनि उसको जुन लातीले हानेर त होइन, लातीले लेपन गरेर जुन निको भएको छ त्यो देखाउन खोजिरहेको छ सबैजनाको अगाडि। तर खास गरेर यो चाहिँ केही समयको लागि मात्रै हो, तर फेरि त पछि त्यस्तो हुन्छ। Will better उसले चाहिँ कुनै न्युरोलोजिस्टलाई देखाएको भए I think झन् राम्रो हुन्थ्यो भनेर चाहिँ।